ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। ओम। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 9 गते शनिबार, तदनुसार 2019 मार्चको 23 तारिक चैत्र कृष्ण पक्ष तृतीया तिथि रात्रिको 2:12 उपरान्त चौथी तिथि, चित्रा नक्षत्र दिउँसोको 12:09 उपरान्त स्वाति नक्षत्र व्याघात योग रातिको 2:03 उपरान्त हर्षण योग वाणिज्यकरण आनन्दादि योगमा काण योग चन्द्रमा तुला राशिमा रहनुहुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु भने तपाईँको यात्रा जोड्नेछ। सिधै पश्चिमको गर्दै हुनुहुन्छ भने सिधै जोड्ने देखिन्छ। आजको बार बेलामा जाउँ। बार बेलामा काल बेला बिहान चल्नेछ 6:09 देखि 7:39 सम्म। यो अशुभ बेला भएकोले महत्त्वपूर्ण काम बिहान नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 7:39 देखि 9:10 सम्म। शुभ बेलामा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यस्तै रोग बेला चल्नेछ 9:10 देखि 10:40 सम्म। यो रोग बेलामा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। आजको राहुकाल बेला पनि 9:10 देखि 10:40 सम्म रहने भएकोले यसलाई वर्जित मानिन्छ। यो समयमा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 10:40 देखि 12:11 सम्म। उद्वेग बेला पनि तपाईँको लागि अशुभ बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 12:11 देखि 1:41 सम्म। यो सामान्य बेला हो, तपाईँलाई महत्त्वपूर्ण काम भन्दा पनि सामान्य काम जोड्ने देखिन्छ। लाभ बेला चल्नेछ 1:41 देखि 3:11 सम्म। लाभ बेलामा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। अर्को आजको सर्वोत्तम बेला अमृत बेला भने 3:11 देखि 4:42 सम्म रहने भएकोले यो समयमा तपाईँले आफ्ना महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। फेरि काल बेला चल्नेछ 4:42 देखि 6:12 सम्म। यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नु नै उचित हुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। यात्राको सुखद अवसरहरू तपाईँले पाउनुहुने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। व्यावसायिक मित्रहरूका लागि आज शुभ दिन रहेको छ। वैदेशिक क्षेत्रमा तपाईँको लागि सफलता प्राप्तिको योग बन्ने देखिन्छ। मनज्ञ धनार्जन गर्न सक्ने अवस्था देखिन्छ भने तपाईँको लागि शत्रु परास्त गर्दै उच्च मनोबलका साथ अगाडि बढ्दा आज तपाईँको लागि शुभ दिन रहेको छ। आज मेष राशिका लागि अत्यन्त शुभ चन्द्रमा हुनुहुन्छ। वृष राशि। वृष राशिका लागि आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धिको कमी हुँदा अलिकता तपाईँको साथीहरूको सहयोगमा केही कमी कमजोरी फेला पर्न सक्छ। शत्रुहरू पल पल बढ्नेछन्। तपाईँले आफ्नो काममा विघ्न बाधा हाल्न शत्रु पनि आउनेछन्। त्यस्तै तपाईँलाई प्रतिस्पर्धीहरूले पनि साथ नदिने देखिन्छ। प्रतिस्पर्धीहरूले जित्न सक्ने अवस्था बन्ने देखिन्छ। त्यसैले अलिकति विचार गर्दै इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामहरू अगाडि नबढ्नु नै तपाईँको लागि उचित हुने देखिन्छ। वृष राशिको लागि आज शत्रु बढ्ने दिन रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धिले काम गर्ने दिन रहेको छ। बौद्धिक क्षमताको वृद्धि हुँदा तपाईँको बुद्धिले सही बाटो लिने देखिन्छ। तपाईँको सन्तान सुख पनि प्राप्तिको दिन रहेको छ। आज तपाईँ पढाइका लागि विदेश जाँदै हुनुहुन्छ, स्कलरसिप चाहना गर्नुहुन्छ भने आज तपाईँको लागि उचित दिन रहेको छ। आज प्रयास गर्नुहोला। प्रशंसा अरूले गर्नेछन्, मनोबल पनि बढ्नेछ। धनमाल पनि तपाईँलाई कमाउने अवसरहरू जुट्नेछ। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक रूपमा तपाईँ सक्षम हुन सक्नुहुनेछ। आज अगाडि बढ्दा नै राम्रो देखिन्छ। सन्तान सुखबाट तपाईँले आज लाभ उठाउन सक्नुहुने देखिन्छ। सन्तानले तपाईँलाई खुसी दिनेछन्। समग्रमा हेर्दा मिथुन राशिका लागि आज शुभ दिन, बौद्धिकता देखाउने दिन रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको समय धेरै समय परिवारका लागि बित्ने देखिन्छ। आज पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज घरेलु कामकाजमा रुचि बढ्ने, मित्रता पनि बढ्ने, मित्रहरूलाई तपाईँले साथ दिने, परिवारभित्र पारिवारिक जमघट भेटघाटमा रमाउने अवसरहरू, घर गाडी वाहन सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्ने भएकोले कर्कट राशि समग्रमा आज सुख प्राप्तिको दिन रहनेछ। सिंह राशि।
सिंह राशिका लागि आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ, यात्राको योगहरू पनि जुट्ने देखिन्छ। तपाईँलाई सानो यात्राले पनि सफलता दिने देखिन्छ। आज शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। ठुला व्यक्तिसँगको अन्तर्क्रियाबाट लाभ हासिल गर्न सक्नुहुने देखिन्छ। महत्त्वपूर्ण कामहरू आज अत्यन्त शुभतापूर्वक सम्पन्न हुनेछन्। आज निर्धक्क रूपमा अगाडि बढ्नुहोला। पराक्रम वृद्धिको कारणले तपाईँले जे गर्नुहुन्छ सबैले आज सहज रूपमा तपाईँलाई स्वीकार गर्नेछन्। समग्रमा हेर्दा आज पराक्रम वृद्धिको दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि, कन्या राशिका लागि आज महत्त्वपूर्ण भेटघाटहरू रहने देखिन्छ। मनोबल पनि बढ्नेछ। धनार्जनका क्षेत्रहरू बढ्नेछन्। आज काममा सुधार आउनेछ, मानसिक सुख बढ्नेछ। विश्वास गरेका ठुला व्यक्तिहरूले पनि साथ दिनेछन्। आज ठुला अवसरहरू प्राप्त हुने दिन रहेको छ। बोलीको प्रभाव पनि बढ्नेछ। मनज्ञ धनार्जन गरेर आज समग्रमा हेर्दा तपाईँका लागि बोलीको प्रभावले धन कमाउने अवस्थाहरू र बोलीको प्रभाव बढ्ने दिन रहेको छ कन्या राशिका लागि मित्रहरूको लागि। आज मार्केटिङ गर्दै हुनुहुन्छ भने निकै राम्रो दिन रहेको छ। तुला राशि, तुला राशिको लागि आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। उच्च विचार बढ्नेछ, शारीरिक स्फूर्ति बढ्नेछ। आज मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। ठुला सभा समारोहमा तपाईँको लागि आज महत्त्वपूर्ण भेटघाटहरू हुने देखिन्छ। धनलाभ हुने दिन रहेको छ। मनोबल बढ्नेछ, काममा सुधार आउनेछ। ठुला व्यक्तिको साथ सहयोगले आज तपाईँ उच्च मनोबलका साथ अगाडि बढ्न सक्नुहुने भएकोले आज तपाईँका लागि उच्चतम दिन रहेको छ तुला राशिका मित्रहरूको लागि। वृश्चिक राशि, वृश्चिक राशिका लागि आज 12औं स्थान अलिक खर्च स्थानको चन्द्रमाले खर्चले गर्दा अलिकति काममा असफलता देखिन्छ। मनोबल घट्नेछ। अलिक कमजोर समय भएकोले अरूको विश्वास पनि जित्न नसकिने, अचानक धननाश हुने र मानसिक चिन्तामा पर्नुपर्ने भएकोले इष्टदेवताको ध्यान मनन गर्नुहोला। कुनै सामानहरू हराउन सक्ने अवस्था पनि बन्छ। त्यही भएर महत्त्वपूर्ण काम नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दा अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ हुने देखिन्छ। धनुराशि, धनुराशिका लागि आज लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभ गर्ने अवस्थाहरू जुट्ने देखिन्छ। तपाईँको लागि राज्यले लगातार तपाईँलाई सफलतामा अगाडि बढाउन सक्ने दिन रहेको छ। मानसिक प्रसन्नता बढ्नेछ। धन मनज्ञ कमाउने अवसरहरू जुट्नेछन्। वैदेशिक क्षेत्रबाट धनार्जन हुन सक्ने दिन रहेको छ। मनोबल पनि बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँको लागि अरूको विश्वास जित्दै आज उच्चतम कार्यहरू गर्न सक्ने अवस्था बन्ने देखिन्छ। समग्रमा हेर्दा धनुराशिका मित्रहरूका लागि लाभ हुने दिन रहेको छ। मकर राशि, मकर राशिका लागि आज कर्म स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्म बलियो हुने दिन रहेको छ। तपाईँको राजनीति तथा कूटनीतिक क्षेत्रको कामहरू छ भने आज उच्च रूपमा सम्पादन हुनेछन्। आज कूटनीतिक क्षेत्र बलियो हुने देखिन्छ। राजनीतिक क्षेत्र पनि बलियो हुने देखिन्छ। शरीरमा स्फूर्ति पनि बढ्नेछ। मानसिक क्षमता पनि उच्च रहनेछ। मनोबल बढ्नेछ। सानै प्रयासले ठुलो कामहरू बनाउन सक्ने योगहरू बन्ने देखिन्छ। आज राज्यले तपाईँलाई उचित मान सम्मान पनि दिनेछ। आज विश्वास गर्दै सबैलाई आज आफ्नो विश्वासमा लिएर अगाडि बढ्नु पर्ने तपाईँको लागि कर्मठ दिन रहेको छ। समग्रमा मकर राशिको लागि आज कर्म बलियो हुने दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुने भएकोले भाग्य उदयको दिन रहेको छ। आज तपाईँ धार्मिक कृत्य सभा समारोहमा सम्मेलनमा तपाईँलाई जाने अवसरहरू जुट्नेछन्। आज मन्दिरहरूको दर्शन पनि तपाईँको लागि शुभ रहनेछ। बिहानै शुभ समाचार सुन्न पाउनुहुनेछ। मानसिक प्रसन्नता बढ्नेछ। गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। प्रेम प्रसङ्गमा पनि सफलता मिल्ने देखिन्छ। आज धार्मिक कार्यमा र सामाजिक कार्यमा तपाईँको रुचि सराहनीय देखिन्छ। कुम्भ राशिका लागि आज भाग्य वृद्धिको दिन रहेको छ। मीन राशि, मीन राशिका लागि आज अष्टमी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। महत्त्वपूर्ण काम अगाडि नबढ्दा नै बेस हुने देखिन्छ। आज परिश्रम गरे पनि काममा सफलताको योग कम देखिन्छ। धननाशको योग रहने देखिन्छ। यात्राका अवसरहरू पनि कमजोर हुने भएकोले व्यापार व्यवसायमा पनि त्यति राम्रो देखिँदैन। स्वास्थ्य कमजोर हुने देखिन्छ। त्यही भएर स्वास्थ्यलाई संयमता राख्दै महत्त्वपूर्ण काम अगाडि नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नु तपाईँको लागि त्यो अशान्तिहरूबाट चाहिँ पार पाउन सक्नुहुने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। समग्रमा हेर्दा आज मीन राशिका लागि स्वास्थ्यमा बाधा हुने दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।